भनिन्छ शिक्षा मानिसको तेर्सो आँखा हो। शिक्षा बिना मानिसको जीवन अन्धकार हुन्छ। यसै कुरालाई नै आत्मसात गर्दै मानिसहरू आफ्नो शैक्षिक अवस्थालाई उज्जवल बनाउन गाउँदेखि सहर र सहरदेखि विदेशमा पुग्ने गर्छन्। तर नेपालको ग्रामीण क्षेत्रहरूमा शिक्षाको गुणस्तर भने निरन्तर खस्किँदै गएको छ। त्यसमध्येको एक क्षेत्र हो दैलेखको भैरवी गाउँपालिका। दुर्गम भूभाग, अप्ठ्यारो भौगोलिक बनावट र सीमित स्रोत साधनको कारणले पनि यो क्षेत्रको शिक्षाको गुणस्तर कमजोर बन्दै गएको छ। यो क्षेत्रका विद्यालयहरूमा निम्न माध्यमिक र माध्यमिक तहमा अध्ययन गर्ने केही विद्यार्थीहरूलाई राम्रोसँग नेपाली पढ्न नआउनेदेखि गणित र अङ्ग्रेजी विषयको कुनै पनि विषयमा ज्ञान नै नभएको पाइएको छ।
परिवारमा झार झगडा हुने र धेरै पैसा खर्च।
यो क्षेत्रहरूका अधिकांश विद्यालयहरूमा राम्रोसँग पठन पाठन हुनुको त परको कुरा, विषय अनुसारको शिक्षक पाउन पनि निकै गाह्रो छ। यहाँका शिक्षकहरू पनि आफ्ना विद्यालयमा शिक्षाको गुणस्तर राम्रो नभएको र सम्बन्धित निकायहरूको ध्यान नपुगेका कारण शिक्षाको अवस्था खस्किँदै गएको बताउँछन्।
अवस्था त हाम्रो त्यति राम्रो छैन, खतमै छ भनौँ।
हजुर।
अहिले पढाइ पनि राम्रोसँग भइरहेको छैन, शिक्षकको पनि अभाव छ।
अँ।
अहिले हाम्रो म्याथ र इङ्ग्लिसमा समस्या देखिरहेको छौँ, पुर्याइरहेको छौँ, सुनाइ भएको छैन।
ए। ए, सुनाइ भएको छैन?
हजुर, भौतिक संरचना अभावै छ।
ए।
दुईवटा क्लासै एउटा ठाउँमा राख्नु परेको छ, बसाइ व्यवस्था पनि छैन, खानेपानीको अवस्था पनि त्यस्तै छ, टोयलेट पनि त्यति राम्रो छैन,
हजुर। हजुर। हजुर।
खेल्ने मैदानहरू पनि त्यति राम्रो छैन, त्यस्तै त्यस्तै।
अँ।
16 वर्ष 64 मिति 2064 देखि हालसम्मको मितिसम्म यहाँ अध्यापन गराइरहेको छु।
उम्,
अब कुनै निकायले डकुमेन्ट भएन, केही भएन भन्ने न्युमा इन्टर पास भर्खर भर्खरै गरियो।
अँ। हजुर।
अस्थायी लाइसेन्सले केही वर्ष यहाँ गुजारा गरियो। अब गाउँमा समुदायमा गरेँ, प्लस एसएलसी पास मैले मिति 2056मा गरेँ।
हजुर। उम्,
त्यही नियममा अहिले निजी स्वरूपमै चलिरहेको छु 2064 सालबाट हालसम्म। विद्यार्थी सङ्ख्या निकै चाप छ, अब दरबन्दी सङ्ख्या कम छ।
अँ। अँ।
त्यसैको बावजुद पनि अब विद्यार्थी आइरहेका छन्। हामीले पनि आफूले क्षमताले भ्याएसम्म तिनीहरूलाई आफूले क्षमताले भ्याएसम्म ज्ञान दिइरहेकै अवस्था छ अहिलेसम्म।
यता उक्त गाउँपालिकाका वरिष्ठ शिक्षा अधिकृत उमेशसंग कार्की भने आफूहरूले कार्यदल बनाएर प्रत्येक विद्यालयको अनुगमन गरिरहेको बताउँछन्। यो वर्षमा आफ्नो पालिकाले विद्यालय समायोजन तथा दरबन्दी मिलन गर्ने निर्णय समेत गरेको उनको भनाइ छ।
हामी समय समयमा विद्यालयमा अनुगमनमा गइरहन्छौँ। यो वर्ष त भैरवी गाउँपालिकाले विद्यालय समायोजन तथा दरबन्दी मिलान गर्ने भन्ने निर्णय गरेको छ, जसका आधारमा हामीले कार्यदल बनाएर नै विद्यालयहरूको अनुगमन गरिरहेका छौँ।
यो पालिकामा 6वटा माध्यमिक, 8वटा निम्न माध्यमिक विद्यालय र 20वटा प्राथमिक विद्यालय रहेका छन्। नेपालको ग्रामीण शिक्षा समग्र शैक्षिक प्रणालीको एक महत्त्वपूर्ण हिस्सा भए पनि विभिन्न संरचनात्मक, सामाजिक, राजनीतिक र आर्थिक समस्याले ग्रस्त छ। ग्रामीण क्षेत्रहरूका विद्यालयहरूमा गुणस्तरीय शिक्षाको अभाव, अपर्याप्त पूर्वाधार, शिक्षकको कमी र सांस्कृतिक अवरोधहरूले पनि शिक्षाको गुणस्तरलाई खस्काउँदै लगेको शिक्षाविदहरू बताउँछन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।